नमस्कार, च्यानल टक्स अमृत आचार्यमा हार्दिक स्वागत गर्दछु। मैले आफूले म दृष्टि अपाङ्गता भएको व्यक्ति हुँ। मैले पढेर होइन, सुनेर सामाजिक सञ्जालहरूको प्रयोग गरेर ज्ञानहरू सङ्कलन गरेर भिडियो बनाउने गरेको छु। मेरो यस च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र मैले बनाएका भिडियोहरूलाई धेरैभन्दा धेरै साथीहरूसँग पुर्याउनका लागि लाइक र सेयर गरिदिनुहोला भन्ने विनम्र अनुरोधका साथ म आजको यो भिडियो सुरु गर्दछु। आजको मेरो विषय छ स्टेजको डरलाई कसरी हटाउने र कसरी आत्मविश्वासी बन्ने। कुनै पनि भाषण कलामा, पब्लिक स्पिकिङमा डर सबैलाई लाग्छ। कसैले स्वीकार गर्छ, कसैले स्वीकार गर्दैन। सबैको मुख सुक्छ सुरुवात अवस्थामा। ब्लड प्रेसर बढे जस्तो मुटुको धड्कन बढ्छ अनि अगाडि गइसकेपछि तयारी गरेर आएका शब्दहरू पनि बिर्सन्छन् अनि अगाडि केही पनि देखिँदैन कि हल्लिए जस्तो लाग्ने, यो सबैलाई हुन्छ सुरुवाती अवस्थामा। भनिन्छ धेरै कुराहरू छन्। यस्तो अब्राहम लिङ्कनलाई पनि यस्तो डर लाग्थ्यो रे। अनि हाम्रो महात्मा गान्धी, छिमेकी राष्ट्र भारतमा महात्मा गान्धीले त झन् पहिलोपटक भाषण गर्न स्टेजमा उभिएको बेला बोल्दा बोल्दै बेहोस हुनुभएको थियो। पछि उहाँले धेरै प्र्याक्टिस गर्नुभयो। यस्तो अझ भनिन्छ यो घैलाहरू, पानी राख्ने घैलाहरूमा टोपी लगाएर यसरी स्टेजबाट आफूले चाहिँ प्र्याक्टिस गर्नुहुन्थ्यो। यसले गर्दा डर सबैलाई लाग्छ। पब्लिक स्पिकिङको डरलाई ग्लोसोफोबिया भनिन्छ। यो ग्लोसोफोबिया व्यक्तिहरूमा तुलना गरेर भन्दा प्रति 5 व्यक्तिमा 4 व्यक्तिलाई हुन्छ भन्छ विश्वमा। विश्वमा सबैभन्दा ठुलो डर भनेकै पब्लिक स्पिकिङको मानिन्छ। फोबियाहरूमा सबैभन्दा धेरै फोबिया भएको भनेको ग्लोसोफोबिया, मान्छेमा स्टेजमा डराउने। त्यही कुरालाई जस्तो हामीले पहिलेदेखि गाउँघरमा हेरिरहेको छौँ, गाउँघरमा हाम्रो आमाहरू आफ्नो साथी सङ्गिनीहरूसँग 10-15 जना 20 जनासँग समूहमा बसेर खुबसँग कुरा गर्नुहुन्छ, तर त्यही कुरालाई माइक हातमा राखिदिनु भयो, उभ्याइदिनु भयो भने थरथर थरथर म त बोल्नै जान्दिनँ, के बोल्ने होला, कसरी भन्नुहुन्छ। हो, त्यही हो ग्लोसोफोबिया, स्टेजको डर, पब्लिक स्पिकिङको डर, जनताको बिचमा, भिडको बिचमा उभिएर बोल्न डर लाग्ने। बसेर साथीहरूसँग, धेरै साथीहरूसँग बोल्न सकिन्छ, तर उभिँदा कुरा नआउने, कुरा बिर्सने, मुख सुक्ने, धड्कन बढ्ने, यो सबैमा हुन्छ र सुस्त सुस्त धेरैले यसबाट ओभरकम पाउँछन्। भनिन्छ विश्वमा 70% मान्छेलाई ग्लोसोफोबिया छ। तपाईँले बोल्ने मात्रै कला सिक्नुभयो भने, स्टेजमा बोल्न मात्रै सिक्नुभयो भने तपाईँ 70% मान्छेलाई जितेर अगाडि बढ्नुहुन्छ र अगाडिको 30%मा सामेल हुनुहुन्छ भन्छ। 10 जनामा 7 जनालाई जित्नुहुन्छ। त्यसले गर्दा बोल्ने कला पनि महत्त्वपूर्ण कला रहेछ, होइन र? हामीले हिजो क्लासमा पनि मैले भनेको थिएँ, जस्तो हिटलरले पनि आफ्नो आत्मवृत्तान्तमा लेखेका छन्, लेखिएका शब्दले भन्दा बोलिएका शब्दले बढी प्रभावित गर्छ। त्यसैले उनले बोल्ने कला सिकेका थिए। एलिजन हनुसेन भन्ने उनका गुरु सिकेर त्यसबाट पर्फेक्ट भएर बोलीकै भरमा उनले चाहिँ के त भने उनकै कारणले दोस्रो विश्वयुद्ध भयो। बोल्न सिक्नु पर्दो रहेछ। राम्रोसँग बोल्यो भने त्यसले समाजमा प्रभाव पार्दो रहेछ। तर समाजमा अधिकांश मान्छेमा पब्लिक स्पिकिङको फियर हुँदो रहेछ, डर हुँदो रहेछ। त्यो डरबाट अगाडि बढ्नु पर्दो रहेछ र आत्मविश्वासी बनेर अगाडि बढ्नु पर्दो रहेछ। आज मैले यही विषयमा केही तरिकाहरू, व्यवहारिक तरिकाहरू पोइन्ट वाइज ल्याएको छु। जस्तो अब स्टेजको डर कसरी हटाउने? बोल्ने इच्छा त सबैलाई हुन्छ, बोल्नु पनि पर्ने हुन्छ। जब बोल्न सिकियो भने केही न केही फरक त भइन्छ। जस्तो कुनै अफिसमा, कार्यालयमा बोल्न सक्ने मान्छे छ भने त्यसले अवसर पाउँछ, त्यहाँका वार्षिक उत्सवहरू हुन्छन्, त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यसमा उद्घोषण गर्ने मौका मिल्छ, शुभकामना मन्तव्य दिने मौका मिल्छ, स्वागत मन्तव्य दिने मौका मिल्छ। अझ तपाईँ कुनै कार्यालयको प्रमुख बन्नुभयो भने त धेरै सभाहरूमा सभा अध्यक्षको भूमिका निर्वाह गर्नुपर्छ, सभा अध्यक्षले बोल्नुपर्छ। बोल्नै नजानेको सभा अध्यक्ष ल हेर्नु त यो हाकिम साहब त बोल्नै आउँदैन। या कुनै तपाईँ नेताजी हुनुभयो, राजनीति गर्नुभयो, यो नेतालाई त बोल्नै आउँदैन। भलै उसँग धेरै नीति कार्यक्रमहरू हुन सक्छन्, धेरै कला हुनसक्छ, धेरै क्षमता हुनसक्छ, तर त्यो क्षमतालाई बोल्न आएन भने पनि गाह्रो हुन्छ। जस्तो एउटा अर्को उदाहरण, बुद्धत्व त इतिहासमा धेरैले प्राप्त गरे, सत्ययुगदेखि आजसम्म आइपुग्दा बुद्धत्व धेरैले प्राप्त गरे, तर सिद्धार्थ गौतम नै बुद्ध बने। किन? उनले पाएको ज्ञानलाई बाँडे। बाँड्नु भनेको बोल्ने कलाबाट बाँडिन्छ। यसै गरी अब स्टेजको डर कसरी हटाउने त? पहिलो डर हटाउनलाई डरको सामना गर्नु भन्छ। तपाईँले डरको सामनै गर्नु भएन, त मलाई त डर लाग्छ, म त बोल्दिनँ, मेरो साथीलाई राख्नुहोस् भन्दै जानुभयो भने तपाईँ त स्टेजमा कहिल्यै जानुहुन्न। जब स्टेजमा तपाईँ कहिल्यै जानुहुन्न, स्टेजको डर हराउँदैन। त्यसैले अवसरको खोजी गर्दै मौका मिलेको बेलामा स्टेजमा गएर बोल्न सिक्नुहोस्। किन? डर सबैले मान्छन्, सबैका खुट्टा काँप्छन्, सबैको मुख सुक्छ र तपाईँ आफैमा तपाईँले जानेको चिजमा तपाईँ योग्य हुनुहुन्छ। र तपाईँलाई यदि कसैले बोल्न बोलाउँछ भने त्यहाँ सुन्नेहरू पनि तपाईँ जस्तै हुन् या तपाईँभन्दा कमै क्षमता भएका हुन् भन्ने बुझ्नुहोस्। त्यसैले डरको सामना गर्नुहोस्। एक पटक, दुई पटक, तीन पटक, चार पटक डर लाग्छ अनि सुस्त सुस्त तपाईँको स्टेजको डर या पब्लिक स्पिकिङको डर हराउँछ, ग्लोसोफोबियाबाट तपाईँ बाहिर निस्कनुहुन्छ। अब दोस्रो तरिका भने के होला? मौलिकता कायम गर्ने। मान्छेले के गर्छ त भने कपी, अब्राहम लिङ्कन जस्तो बोल्छु, सम्भव छैन नि त। अनि अब्राहम लिङ्कनहरूका कहाँ भाषण सुनिन्छ, या जोन एफ केनेडी जस्तो बोल्छु, या मार्टिन लुथर किङ जुनियर जस्तो बोल्छु भन्यो भने के हुन्छ त? उनका भाषण सुन्छ, उनको शैली कपी गर्न खोज्छ, अनि त्यो कपी गर्दा गर्दा या त कति विदेशका मात्रै उदाहरण दियो भन्नु होला, नेपालकै विश्वप्रकाश शर्मा जस्तो बोल्छु, गगन थापा जस्तो बोल्छु, मदन भण्डारी जस्तो बोल्छु भन्नुभयो भने उनको भाषण सुन्ने, उनको कपी गर्दा गर्दै के हुन्छ त? तपाईँको मौलिकता हराउँछ र उनको जस्तो हुँदैन। अनि त्यसपछि त्यो डर के हुन्छ त? स्थायी रूपमा बस्छ। न त तपाईँको रोल मोडल उनीहरू जस्तो बन्नुहुन्छ, न त तपाईँको आफ्नो मौलिकता रहन्छ, मौलिकता पनि हराउँछ। त्यसैले आफ्नो मौलिक जसरी तपाईँ साथीहरूको बिचमा बसेर बोल्नुहुन्छ त्यसै गरी सिलसिलेवार तरिकाले मिलाएर, योभन्दा पछि आउने भिडियोहरूमा मैले कसरी मिलाएर भाषण कसरी गरिन्छ भन्ने विषयका भिडियोहरू पनि बनाउने छु आउने दिनमा, हेर्नुहोला। अनि तपाईँले आफ्नो मौलिकता कायम गर्नुभयो भने के हुन्छ त भने अरू बेला अरू जनरल लाइफमा तपाईँ जसरी बोलिरहनु भएको हुन्छ तपाईँको मौलिक स्टाइल त्यही हुन्छ। त्यो स्टाइल भयो भने तपाईँको डर स्वतः कम हुन्छ, स्टेजको डर कम हुन्छ र तपाईँले आफ्नो प्रस्तुतिलाई राम्रोसँग दिन सक्नुहुन्छ। तेस्रो, अभ्यास। अभ्यास गर्ने, जस्तो घरमै एक्लै बसेको बेला पनि या त ऐनाको अगाडि उभिएर हुन्छ कि अभ्यास गर्ने विषयवस्तुमा, जस्ता कस्ता कार्यक्रमहरूमा तपाईँ कुनै एनजिओ कर्मचारी हो या तपाईँ कुनै सोसियल भोलिन्टियर हो या तपाईँ पोलिटिसियन हो, राजनीतिकर्मी हो भने कस्ता विषयवस्तुमा बोल्नुहुन्छ त्यसलाई तपाईँले प्र्याक्टिस गर्ने, एक्लै बसेर बोल्ने प्र्याक्टिस गर्ने र तपाईँ आफ्नो न्यायाधीश आफै नै राम्रो रेकर्ड गर्ने अनि सुन्ने। सुनिसकेपछि के त तपाईँ कस्तो बोल्नुभयो भन्ने कुरा तपाईँलाई नै सबैभन्दा बढी थाहा हुन्छ अनि कहाँ कहाँ सुधार गर्नुपर्ने छ भन्ने कुरा पनि तपाईँलाई थाहा हुन्छ र तपाईँले त्यसमा सुधार सजिलै गर्न सक्नुहुन्छ अभ्यासबाट। र चौथो भनेको भिजुलाइजेसन गर्ने, कल्पना गर्ने। कल्पनामा तपाईँले ती स्टेजहरूका ठाउँमा जस्तो आँखा चिम गरेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ या आँखा खोलेरै कल्पना गर्न सक्नुहुन्छ। भन्नुको मतलब ननिदाएरै सपना देख्ने, तपाईँ कार्यक्रममा गएको, उभिएर धारा प्रवाह भाषण गरेको अनि तपाईँको भाषणमा अरूले ताली पिटेको, सबैले अत्यन्त सिन्सियरली सुनेको र त्यो भाषणलाई राम्रोसँग अन्त्य गरेको र धेरैले तपाईँलाई क्ल्याप गरेको र राम्रो भाषण गरिस् भनेर तपाईँलाई भनेको तपाईँले चाहिँ भिजुलाइज गर्ने, काल्पनिक दृश्य बनाउने र त्यो दृश्यावलोकनबाट के हुन्छ त भने तपाईँको फेरि त्यो सबकन्सियस माइन्डमा गएर सेट हुन्छ र तपाईँको स्टेजको डरबाट धेरै कमी आउँछ। अब स्टेजको डर हटाउनलाई अर्को पाँचौँ नम्बरको पोइन्ट भनेको के हो त भने आत्मविश्वासी बन्ने भन्छ क्या, सेल्फ कन्फिडेन्ट। अनि सेल्फ कन्फिडेन्स भइसक्यो भने त के हुन्छ, त्रास कम हुन्छ। अब सेल्फ कन्फिडेन्स कसरी बनिन्छ त भने, अब सेल्फ कन्फिडेन्स बन्नको लागि त पहिलो कुरा त तपाईँसँग ज्ञान हुनु पर्यो, हैन? जस्तो भनिन्छ नि, हामी तल धारामा पानी खोल्यौँ भने धारामा पानी आउने भन्ने त के हो त भने माथि ट्याङ्कीमा पानी भयो भने न धारामा पानी आउने हो। जब तपाईँको ट्याङ्कीमा नै पानी छैन भने धारा जति खोले जति उमेटे पनि, जति त्यसलाई चाहिँ कडासँग खोले पनि के होला त, धारा टुट्ला त पानी त आउँदैन। त्यसले गर्दा ट्याङ्कीमा पानी भन्नु मतलब ज्ञान। जब तपाईँको ब्रेनमा ज्ञान छ तब तपाईँले के त धारा प्रवाह रूपमा बोल्न सक्नुहुन्छ, दिएको विषयवस्तुमा बोल्न सक्नुहुन्छ हो। त्यसले गर्दा ज्ञानमा पहिलो काम गर्ने। जब तपाईँसँग शब्दकोश प्रशस्त छन् तब तपाईँका राम्रा राम्रा शब्दहरू आउँछन्, बोल्ने क्रममा राम्रा शब्दहरू आउँछन्, अनि तपाईँ के हुन्छ त, तपाईँको आत्मविश्वास बढ्छ। त्यसैले अध्ययनबाट ज्ञान प्राप्त हुँदो रहेछ र त्यो ज्ञानबाट के हो त, शब्दकोशहरू तयार हुन्छन् र त्यसबाट तपाईँ के त धारा प्रवाह बोल्न सक्नुहुन्छ। अब अध्ययन भन्नु मतलब किताबका अध्ययन, जस्तो मैले त आँखा देख्दिनँ, म अध्ययन गर्न सक्दिनँ, पहिले पनि भनेको छु। तर पनि मैले पनि अध्ययन गर्ने, अब पहिला जस्तो संसार त छैन, मलाई पनि अध्ययन गर्नको लागि युट्युबहरू बनेको छन्, गुगलहरू बनेको छन्, मोबाइलमा स्पिकिङ एप्लिकेसनहरू बनेको छन्। त्यसरी मैले पनि अध्ययन गरेर तपाईँहरूको बिचमा यो भिडियो बनाइरहेको छु ताकि कसैलाई सहयोग पुगोस् भनेर। त्यसले गर्दा अध्ययन पहिलो कुरा, अध्ययनबाट ज्ञान बढ्छ, ज्ञान बढिसकेपछि तपाईँ बोल्न सक्नुहुन्छ। अब दोस्रो नम्बरमा तपाईँको आत्मविश्वास बढाउनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त भने लामो लामो सास फेर्ने ब्रेदिङ एक्सर्साइज। अब एक्सर्साइजको एउटा भनाइ छ नि, exercise not only changes your body, it also changes your mind and thoughts भन्छ क्या। यो एक्सर्साइजले तपाईँको शरीरमा मात्रै परिवर्तन आउँदैन, तपाईँको दिमागमा र तपाईँको सोच्ने कलामा पनि परिवर्तन आउँछ। र डिप एक्सर्साइज, गहिरो सास फेर्ने ब्रेदिङ एक्सर्साइजले के गर्छ त भने अक्सिजनको मात्रा पर्याप्त रूपमा तपाईँको शरीरमा दिन्छ, जसले तपाईँलाई सेल्फ कन्फिडेन्ट बनाउनमा मद्दत पुग्छ। जस्तो तपाईँ कुनै कार्यक्रममा तपाईँलाई बोलाइएको छ भाषण गर्नको लागि, तपाईँ त्यो कार्यक्रममा 5-10 मिनट छिटो पुग्नुहोस्, त्यहाँ पुगिसकेर त्यहाँको सम्पूर्ण ठाउँहरूको अवलोकन गर्नुहोस्, लामो सास फेर्नुहोस्, पानी पिउनुहोस्, अनि त्यसले के हुन्छ तपाईँको कन्फिडेन्स बढाउँछ। अनि तपाईँ स्टेजमा जाँदा स्टेजको डर धेरै मात्रामा कम हुन्छ। आत्मबल बढिसकेपछि त कम हुने भयो। अनि दोस्रो तरिका यो। र तेस्रो, अब तेस्रो तरिकामा कन्फिडेन्ट बनाउनलाई जस्तो हामी भन्छौँ नि, हामीले मानौँ फोहोर भएको मोजा लगाएको छौँ या जुत्ता पालिस नगरेर या फोहोर जुत्ता लगाएका छौँ, फोहोर कपडा लगाएका छौँ भने अरूले देखेको छ कि छैन त्यो थाहा हुँदैन, तर हामी आफैलाई हिंताबोध लाग्छ र जसले के हुन्छ त आत्मविश्वास घट्छ। त्यसले गर्दा कुनै पनि स्टेजमा जाँदा नयाँ राम्रो कपडा भन्ने हुँदैन। राम्रो भन्ने चिज त जसको लागि जुन सुइटेबल छ, acceptable standard is good standard भन्छ क्या। तपाईँको आर्थिक र हरेक क्षमताले तपाईँले एक्सेप्ट गर्ने स्ट्यान्डर्ड नै तपाईँको लागि राम्रो स्ट्यान्डर्ड। राम्रो जस्तो मलाई जे चिज राम्रो हुन्छ त्यो अर्कोलाई नराम्रो हुनसक्छ या अर्कोलाई कम राम्रो हुनसक्छ हो। त्यसले गर्दा के हुन्छ भने एक्सेप्टेबल स्ट्यान्डर्डको कपडाहरू सफा हुनु पर्यो, नयाँ महँगो राम्रो कपडा होइन, सफा र तपाईँको लागि राम्रो कपडा लगाउनु पर्यो। र त्यो सफा कपडा अनि पोलिस्ड सुज या धोइएको जुत्ता, सफा जुत्ता लगायो भने के हुन्छ, तपाईँको कन्फिडेन्स लेभलमा बुस्ट अप हुन्छ। अनि कपाल राम्रोसँग मिलाइएको हुनु पर्यो, दाढी फालिएको हुनु पर्यो, झुसमुस दाढी भयो, तपाईँको गेटअपै राम्रो छैन भने पनि तपाईँको कन्फिडेन्स लेभल कम हुन्छ। त्यसले गर्दा गेटअपमा पनि ख्याल राख्नु पर्यो। यति भइसकेपछि के हुन्छ, तिनवटा स्टेपबाट कन्फिडेन्स लेभल थोरै हाई भयो र जब तपाईँको आत्मबल बढ्यो तपाईँको डर कम हुन्छ। डर कम भइसकेपछि तपाईँको भाषण कलामा एक दिन, दुई दिन, तिन दिन गर्दै तपाईँको भाषण कला निख्रदै जान्छ र पब्लिक स्कुलमा एक न एक दिन तपाईँ एउटा निपुण वक्ताको रूपमा स्थापित हुनुहुनेछ। आदरणीय मित्रहरू, यदि मेरो यो भिडियोले तपाईँलाई कुनै ज्ञान प्रदान गर्छ र राम्रो मान्नुभएको छ भने मलाई हौसला पनि प्रदान हुने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक र सेयर गरेर धेरैभन्दा धेरै साथीमा पुर्याइदिनुहोस् र मेरो मेहनत खेर नजाओस् र मलाई अझ बढी कन्टेन्टहरू जम्मा गर्न हौसला पुगोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।